अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले न्याय सम्पादनलाई छिटो, छरितो र सर्वसुलभ बनाउन सरकार गम्भीर रहेको बताउनु भएको छ। मन्त्री गुरुङले न्यायपालिकाको रणनीतिक योजना र कार्यक्रम मार्फत न्याय सम्पादनको कामलाई छिटो, छरितो र सर्वसुलभ बनाउन आवश्यक व्यवस्था मिलाइएको दावी गर्नुभयो। प्रतिनिधि सभा बैठकमा आज कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले न्याय सम्पादनलाई छिटो र छरितो बनाउन पेशी व्यवस्थापन तथा फरक मुद्दा व्यवस्थापन प्रणालीको व्यवस्था गरिएको पनि बताउनु भएको छ। मन्त्री गुरुङले सर्वोच्च अदालतमा अझै पनि मुद्दाको चाङ रहेकाले त्यसलाई कम गरी न्याय सम्पादन प्रभावकारी बनाउने आवश्यक व्यवस्था मिलाउन आफूहरू लागि परेको दावी गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयलाई समयसापेक्ष रूपमा सक्षम र समृद्ध बनाउँदै राष्ट्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 64औं वार्षिक दिवसलाई सम्बोधन गर्दै शिक्षा मन्त्री राईले विश्वविद्यालयलाई समय सापेक्ष बनाउन भौतिक संरचना निर्माण, प्रयोगशाला, पुस्तकालय जस्ता सुविधा उपलब्ध गराउनु पर्ने आवश्यक रहेको बताउनु भएको हो। केही वर्ष अघिदेखि त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन र पदाधिकारी विरुद्ध असभ्य र प्राज्ञिक क्षेत्रका लागि अस्वीकार्य गतिविधि भइरहेको कुरालाई आफूले निहालिरहेको र सरकारबाट सबै पक्षलाई यस्ता गतिविधि नगर्न र सबै समस्याको समाधान वार्ताबाट गर्न समेत उहाँले आग्रह गर्नुभयो। अराजक, गैर प्राज्ञिक तथा अराजनीतिक गतिविधि त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारलाई मात्रै नभई सभ्य समाजलाई नै स्वीकार्य नहुने उहाँको भनाइ छ। मन्त्री राईले पदाधिकारी, शिक्षक, कर्मचारी र विद्यार्थी सबैले संयुक्त रूपमा विश्वविद्यालय सुधारको प्रयास गर्न जरुरी रहेको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका सुकुम्बासीहरूलाई जग्गाधनी पूर्जा दिने प्रक्रिया अगाडि बढाइएको बताउनुभएको छ। आज प्रतिनिधि सभा बैठकमा मन्त्री श्रेष्ठले लाल पूर्जा नभएका काठमाडौँका मूलवासी कमैया नेवारहरूलाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। उहाँले भूमिहीनहरूलाई जग्गाको लाल पूर्जा दिन राष्ट्रिय भूमि आयोगले 77वटै जिल्लामा काम गरिरहेको पनि जानकारी दिनुभएको छ। तराईमा कमैया प्रथा उन्मूलन भएको 23 वर्ष भए पनि काठमाडौँमा पनि कमैयाको जस्तै जीवन बिताउने मूलवासी नेवारहरू धेरै रहेको भन्दै उहाँले त्यस्ता सुकुम्बासीलाई घरको लाल पूर्जा दिने सरकारको लक्ष्य रहेको बताउनुभयो। मन्त्रालयले सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरणको प्रक्रियालाई अगाडि बढाउने निर्णय गरिसकेको उहाँले बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले मन्त्रीहरू संसद र समितिको बैठकबाट तर्किने गरेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा अध्यक्ष तिमल्सिनाले आज मन्त्रीहरू निर्देशन कार्यान्वयन गर्ने समितिको निर्देशन सुन्न नपरोस् र सकेसम्म संसदमा जान नपरोस् भनेर तर्किने गरेको आरोप लगाउनुभयो। यस्तो प्रविधि संसदीय प्रणालीको लागि राम्रो नभएको उहाँको भनाइ छ। रिबन काट्ने भनेपछि दौडिने तर समितिमा आउन आनाकानी गर्ने, संसदमा आएर जवाफ दिनु परे भाग्ने गरेको भन्दै यो तरिका राम्रो नभएको बताउनुभयो। सरकारले देशका विभिन्न ठाउँमा 7वटा नयाँ औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषदको बैठकले कालीकोट लगायत विभिन्न ठाउँमा 7वटा नयाँ औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गरेको हो।
मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले देशका विभिन्न 7 ठाउँमा औद्योगिक ग्राम बनाउने निर्णय भएको बताउनुभयो। प्रवक्ता शर्माले देशका विभिन्न ठाउँमा औद्योगिक ग्राम स्थापनाका लागि प्रस्ताव आएकाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा यस्तो निर्णय गरेको बताउनुभयो। यस्तै बैठकले सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको बजार व्यवस्थापन सदस्यको रूपमा नवराज अधिकारीलाई नियुक्त गरेको छ। सरकारले बकर ईदको अवसरमा पर्सि बिहिबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले विज्ञप्ति निकालेर असार 14 गते बिहिबार देशभर सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी गराउनु भएको हो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा प्रहरीले आज 7 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 7 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा अन्यमा पूर्व सहसचिव कलाधर देउजा, पूर्व उपसचिव भूपेन्द्रमणि केसी, सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, गोपाल कार्की रहेको सीआईबीले जनाएको छ। शाह शाखा अधिकृत हुँदा शक्तिको दुरुपयोग गरी ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने काममा संलग्न रहेको प्रहरीको दावी छ। सहसचिवबाट अवकाश प्राप्त शाह पछि निर्वाचन आयुक्त नियुक्त भएका थिए। सीआईबीले 1.5 वर्षअघि यो प्रकरणको छानबिन गरी जिल्ला सरकारी वकिलको कार्यालयमा फाइल बुझाए पनि वकिल कार्यालयले अनुसन्धान पूरा नभएको भन्दै सीआईबीलाई नै फर्काइदिएको थियो। त्यसपछि बन्द रहेको ललिता निवास प्रकरणमाथि प्रहरीले पुनः अनुसन्धान थालेको हो। सरकारको नीति विपरीत चलेको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्रालयले महानिर्देशक अधिकारीलाई 7 दिनभित्र स्पष्टीकरणसहित प्रस्तुत हुन निर्देशन दिएको हो। मन्त्रालयले सोधेको स्पष्टीकरणमा आर्थिक वर्ष 2079-80 को संघीय संसदले पास गरेको बजेट तथा कार्यक्रमको बुँदा नम्बर 101 मा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायको रूपमा छुट्याउने भनी उल्लेख भएकोमा सोही बमोजिम प्रक्रिया अघि बढिरहेको अवस्थामा महानिर्देशक अधिकारीले नेपाल सरकारको उक्त नीति विपरीत विभिन्न कार्यक्रममा अभिव्यक्ति दिने, उक्त नीति विपरीत सञ्चार माध्यमहरूमा अन्तर्वार्ता तथा अभिव्यक्ति दिने जस्ता कार्य गरेको जनाइएको छ। त्यस्तै नेपाल सरकारको नीतिको परिपालन नगर्ने र उल्टै त्यसलाई चुनौती दिने कार्यमा संलग्न रहेको पाइएको भन्दै मन्त्रालयले उक्त कार्य नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारी सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली विपरीत रहेको भन्दै के कति कारणले आफ्नो पदीय जिम्मेवारी विपरीत नीति विरुद्धका कार्य गरिएको हो भन्दै स्पष्टीकरण सोधिएको मन्त्रालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब एकजना यात्रुको विदाई र स्वागतका लागि 3 जना मात्रै जान पाइने भएको छ। विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनल भवन परिसरमा भिड बढेपछि हवाई सुरक्षा जोखिमलाई मध्यनजर गर्दै यो निर्णय गरेको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले बताउनु भएको छ। सम्भावित हवाई सुरक्षा जोखिमलाई मध्यनजर गर्दै विमानस्थल सुरक्षा समितिले एकजनाका लागि 3 जना मात्रै जान पाउने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकामा मोबाइलको प्रयोगले सर्वाङ्गीण विकासमा असर पार्ने जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मस्तिष्क विकास हुने अधिकतम उमेरमा मोबाइलको लत लागेमा बालबालिकाको सर्वाङ्गीण विकासमै असर पुग्ने बताउनु भएको हो। बालबालिकाले मोबाइल फोन चलाउँदा निन्द्रा ढिलो लाग्ने, निन्द्रा पातलो हुने र निन्द्राबाट पटक पटक बिउजिने जस्ता समस्या हुने बताउँदै उहाँले बालबालिकालाई मोबाइल फोनसँग टाढा राख्न अभिभावकलाई अनुरोध गर्नुभएको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग स्पष्टीकरण सोध्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। आज न्यायाधीशहरू गोकर्ण डाँगी र जगदीश घिमिरेको इजलासले मेयर शाहसँग स्पष्टीकरण सोध्ने नागरिक उड्डयन प्राधिकरणको यसअघिको निर्णय र पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्माणाधीन भवन नक्सा पास बिना निर्माण भइरहेको भन्दै काठमाडौँ महानगरको नगर प्रहरीले त्यहाँको फेन्सिङ तार लगायतका सामग्री नियन्त्रणमा लिएको थियो। प्राधिकरणले विमानस्थल क्षेत्रमा अनाधिकृत प्रवेश गरेको भन्दै मेयर शाहसँग स्पष्टीकरण सोधेको थियो। प्राधिकरणको यो निर्णय विरुद्ध मेयर शाहले उच्च अदालत पाटनमा निवेदन दिनुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाहीको बलरा नगरपालिकाका तत्कालीन जनस्वास्थ्य निरीक्षक कौशलेन्द्र मिश्र विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। मिश्रले 1,30,45,760 रुपियाँ 29 पैसा गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार डाक्टर मिङमार गेल्जेन शेर्पालाई प्रदान गर्ने निर्णय भएको छ। 45 वर्षदेखि स्वास्थ्य सेवाको क्षेत्रमा संलग्न रही देशका दुर्गम स्थानका गरिब, असहाय तथा सेवाको पहुँचबाट वञ्चित रहेका समुदायलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरेको भन्दै मदन भण्डारी फाउन्डेसनले डाक्टर शेर्पालाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। यस्तै फाउन्डेसनले मदन भण्डारी रूपान्तरण नेतृत्व राष्ट्रिय पुरस्कार मकवानपुरको हेटौँडा 4 प्रतिभा नगरका निरुकुमारी मगरलाई प्रदान गर्ने निर्णय गरिएको छ। 31 वर्षदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीको नयाँ पुस्ता तयार गर्ने कार्यमा निरन्तर योगदान पुर्याएकाले पुरस्कारले सम्मान गर्न लागि हो। पुरस्कारको राशि झनै 1 लाख रुपियाँ रहेको छ। सशक्त महिला र समानताको लागि रामेछाप नगरपालिकाभित्रका जनप्रतिनिधि, कर्मचारी र अगुवा महिलाहरूको क्षमता विकासको लागि सञ्चालित 2 दिने गोष्ठी रामेछाप नगरपालिकामा सम्पन्न भएको छ। कार्यक्रमको अन्तिममा कार्यक्रमका सहभागीहरूले यो कार्यक्रम एकदमै उपलब्धिमूलक भएको र 2 दिनको कार्यक्रम अझ छोटो भएको हो कि भन्ने महसुस भएकोले आगामी दिनमा अलि लामो समयको कार्यक्रम राख्न सके अझ प्रभावकारी हुने बताएका छन्। कानुनका कुरा, महिला हिंसाका कुराहरू, नेतृत्व विकास कसरी गर्ने भन्ने जस्ता कुराहरू सिक्न पाएकोमा अत्यन्तै खुसी लागेको बताएका छन्। कार्यक्रमको प्रशिक्षण अधिवक्ता अञ्जना अर्याल, अधिवक्ता महेश भण्डारी र रामेछाप नगरपालिकाका लेखा अधिकृत मदन सुवेदीले गर्नुभएको थियो। स्थानीय तहको निर्माणसँगै रामेछाप जिल्लामा व्यापक धार्मिक संरचनाहरूको निर्माण भएका छन्। पछिल्लो 6 वर्षमा गाउँ गाउँमा व्यापक रूपमा हिन्दू धर्मका मठ मन्दिर, बौद्ध धर्मावलम्बीका चैत्य तथा गुम्बाहरू र क्रिस्चियन धर्मावलम्बीको चर्चहरू व्यापक सङ्ख्यामा निर्माण भएका छन्। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार समेतको लगानीमा धार्मिक संरचनाहरूको निर्माण भएका हुन्। सहर बजारका चल्तीका धार्मिक मठ मन्दिरहरूमा मात्र होइन, जिल्लाका ग्रामीण क्षेत्रमा समेत विभिन्न नाममा मठ मन्दिरहरू निर्माण गरिएका छन्। जिल्लाका चलेका धार्मिक स्थलहरू थानापति, तारकेश्वर, खाँडादेवी लगायतका मुख्य धार्मिक स्थलहरूमा स्थानीय सरकारले वर्षेनी रकम खर्च गरिरहेका छन्। त्यस्तै गुम्बा तथा चर्च निर्माणमा पनि राज्यले वर्षेनी खर्च गर्दै आइरहेको छ। पछिल्लो समय रामेछाप जिल्लाका ग्रामीण क्षेत्रमा क्रिस्चियनहरूको व्यापक वृद्धि भएसँगै चर्च निर्माणका लागि समेत स्थानीय सरकारले व्यापक लगानी गर्ने गरेका छन्। रामेछाप बजारमा आएका उन्नत जातका बिउको प्रयोगले परम्परागत बिउ पाउन मुस्किल परेको छ। परम्परादेखि नै लगाउँदै आएका अन्नबाली, तरकारी तथा फलफुलका बिरुवा हिजोआज किसानले लगाएको खासै देखिँदैन। छोटो समयमा धेरै उत्पादन लिन बजारमा आएका उन्नत तथा हाइब्रिड जातका बिउमा धेरैको आकर्षण बढेको छ। थोरै जग्गामा अन्नबाली, तरकारी, फलफुल लगाएर उत्पादन धेरै लिन किसानले रैथाने बाली लगाउन छाडेर उन्नत बिउ रोज्न थालेका हुन्। पारिवारिक मेलमिलाप र घरेलु हिंसा अन्त्य गर्ने उद्देश्यले सिन्धुलीको फिकल गाउँपालिकाले सासू बुहारीलाई सम्मान गरेको छ। गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को वार्षिक कार्यक्रम अन्तर्गत 6वटा वडाका 6 जोडी सासु बुहारीलाई सम्मान गरेको हो। यस वर्ष पनि फिक्कलले गाउँपालिकाभित्रका उत्कृष्ट सासु बुहारीलाई सम्मान गरेको गाउँपालिका उपाध्यक्ष राजु बरालले जानकारी दिनुभएको छ। गाउँघरमा सासु बुहारीको सम्बन्धलाई नकारात्मक दृष्टिले हेर्ने परिपाटीलाई न्यूनीकरण गर्ने उद्देश्यले समाजमा रहेका अनुकरणीय सासु बुहारीलाई गाउँपालिकाले हरेक वर्ष सम्मान गर्दै आएको उहाँले जानकारी दिनुभएको छ। र नारी शक्तिको जागरण गराउने भनी ठगी गर्ने दोलखाका एकजना धर्मगुरु पक्राउ परेका छन्। नारी शक्तिको जागरण गराउने भन्दै विभिन्न व्यक्तिहरूबाट करिब 5 करोड रुपियाँ र 100 तोलाभन्दा बढी सुन तथा सुनको गरगहना ठगी गरेको अभियोगमा दोलखा घर भई हाल भक्तपुर मध्यपुर थिमी नगरपालिका 4 गट्ठाघर बस्दै आएका 48 वर्षीय शिवसुत गौरी भक्त भन्ने पुरुषोत्तम काफ्लेलाई प्रहरीले पक्राउ गरेको हो। काफ्ले सहितले काठमाडौँ स्थित हाम्रो अभियान नेपाल र ओम आश्रम नेपाल नामक संस्था खोली पीडितहरूलाई रकम लगानी गर्न अभिप्रेरित गराउने, सेमिनार गरी संस्थाको सदस्य बनाउने, धेरै मुनाफाको प्रलोभन देखाउने र लगानीको सुनिश्चितता नगरी पटक पटक थप लगानी गर्न दबाब दिने र नगरेमा परिवारको सदस्यलाई मारिदिने जस्ता धम्की दिई ठगी गरेको भन्ने उजुरीको आधारमा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जबाट खटिएको प्रहरीले उनलाई शनिबार कञ्चनपुर गड्डा चौकीबाट नियन्त्रणमा लिएको हो। उनी उप ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुर मुद्दामा जिल्ला अदालत काठमाडौँ बबरमहलबाट 7 दिनको म्याद लिई आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा।